देशमा रोजगारीका राम्रा अवसरहरू नभएपछि वा भएको जागिर, पेसा अथवा व्यवसायले आफ्ना अनि परिवारका आवश्यकताहरू पूरा गर्न नसकेपछि आकर्षक जागिर तथा सुखद भविष्यको खोजीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दैनिक 2000 जना नेपालीहरू देश छोडेर परदेश जाने गरेका छन्। भौगोलिक रूपमा नजिक, आर्थिक रूपमा सहज र रोजगारीका आकर्षक प्याकेजहरू पाइने मात्रै होइन, व्यक्तिगत तथा आर्थिक स्वतन्त्रता, तुलनात्मक रूपमा आकर्षक तलब, लोकप्रिय व्यापारिक हब र विश्वकै रोजाइको श्रम तथा टुरिज्म गन्तव्यको रूपमा चिनिएको युएई अर्थात् युनाइटेड अरब इमिरेट्स गल्फ देशहरूमा मध्यमवर्गीय नेपालीहरूको रोजाइको मुख्य प्राथमिकतामा पर्ने देश बनेको छ। वैदेशिक रोजगारीको सिलसिलामा युएई पुगेका नेपालीहरूको संख्या सन् 2024 को अन्त्यसम्ममा करिब 6 लाख पुगेको नेपाली दूतावास अबुधाबीको भनाइ छ। दुबई भनेर विश्व बजारमा प्रसिद्धि कमाएको यो देश युएईमा वैदेशिक रोजगारीका लागि पुगेका झापालीहरूले सामाजिक हितको लागि समस्यामा परेका नेपालीहरूको निस्वार्थ सहयोग गर्ने उद्देश्यले गठन गरेको सेवामुखी सामाजिक संस्था हो झापाली समाज युएई।
साली तिम्रो सम्झना आइहाल्छ, नआऊ भन्छु आउन मन लाइहाल्छ ससुरा।
युएईमा श्रमरत झापालीहरू बीचमा एकता, सहयोग र सहकार्यको मूल मन्त्र लिएर समस्यामा परेका झापालीहरूलाई आर्थिक, भौतिक तथा कानुनी सहयोग निशुल्क उपलब्ध गराउने उद्देश्यले सन् 2015मा झापाली समाज युएई गठन भएको हो। यो समाज अहिलेसम्म आफ्ना रचनात्मक सामाजिक गतिविधिका कारण युएईको नेपाली सामाजिक परिवेशमा एक सक्रिय, सुदृढ र सफल जिल्ला संस्थाको रूपमा परिचित छ।
झापाली समाजको स्थापना 2015 यानि कि 2072 सालमा युएईमा भए पश्चात झापाली समाजले नेपाल तथा युएईमा धेरै कार्यहरू गर्दै आएको सम्झना लायक नै छ। त्यसमा पनि युएई गएर अलपत्र परेका नेपाली चेलीबेटीहरू जो घरेलु हिंसा हैन, अब घरमा काम गर्ने भने जस्तो तलब नदिने त्यस्तो कामको लागि अथवा दबाएर राख्ने त्यस्ता नेपाली चेलीबेटीहरूलाई हामीले उद्धार गरेका छौँ।
1700-1800 बेसिक स्यालेरी हुन्छ भनेर पठायो मेन पावरदेखि चाहिँ। बाइचान्स यहाँ आएर चाहिँ अहिले हाल हाम्रो के भइरहेछ भने भिसा दिलाइदिएर आएको, तर बाइचान्स हाम्रो यहाँ कन्ट्याक्ट फिनिस भइरहेछ अहिले।
कैयौँ दिनदेखि सडिएर हस्पिटलमा रहेका लासहरूलाई पनि शवहरूलाई हामीले परिवारलाई जिम्मा लाउने कामहरू गरेका छौँ।
पूर्वी नेपालको सुगम शैक्षिक, भौतिक, आर्थिक मात्रै नभएर राजनीतिक रूपमा समृद्ध जिल्लाको रूपमा परिचित झापाको सामाजिक, शैक्षिक र भौतिक विकासमा योगदान पुर्याउने उद्देश्यले तत्कालीन शिवगञ्ज, हालको शिवशताक्षीका दुई युवा टेकनाथ अधिकारी रामप्रसाद ढुङ्गेलको परिकल्पना र निरन्तरको प्रयत्नले स्थापना भएको झापाली समाज युएईमा अहिले करिब 500 जनाले संस्थागत आबद्धता लिएका छन्।
जिल्ला प्रशासन कार्यालय झापामा सामाजिक संस्थाको रूपमा औपचारिक रूपमा दर्ता भएर कन्काई नगरपालिका सुरुङ्गामा कार्यालय स्थापना गरेर सामाजिक तथा शैक्षिक योगदान गरिरहेको यो समाजसँग करिब 30 लाख रुपैयाँको कोष छ, जसको प्रतिफलबाट सहयोगका अभियानहरू निरन्तर चलिरहेका छन्।
झापाली समाजमा हाम्रो विगतमादेखि गरेर आजीवन सदस्यबाट हाम्रो 10 लाख सङ्कलन भएको छ। अनि छात्रवृत्ति कोषमा पनि त्यस्तै हामीले कन्सेप्ट बनाएर 10 लाखको गरेको थियौँ, तर यस्तै हो, सबैको मन ठुलो भएर 13 लाखसम्म पुग्न गएको छ। जम्मा टोटल गरेर अहिले 23 लाख रुपियाँ फिक्स डिपोजिटमा हो। अब त्यसबाट आएको इन्ट्रेस्टबाट चाहिँ हामीले विभिन्न असहाय बालबालिका जस्तो पीडितहरूलाई होइन सहयोगहरू गर्दै आइरहेका छौँ। अब कोषको मेन बचत चाहिँ नचलाइकन अरू ब्याजबाट चाहिँ हामीले जति हुन्छ त्यही अनुसारले परिचालन गर्दै आइरहेका छौँ।
रोजगारीको क्रममा युएईमा समस्यामा परेका झापालीहरूलाई प्रत्यक्ष सहयोग गर्ने मात्र होइन, निधन भएका झापालीहरूको शव व्यवस्थापन गरेर नेपालसम्म पुर्याउन झापाली समाज युएईले नेपाली दूतावास अबुधाबीसँग स्थापना कालदेखि अहिलेसम्म पनि सहयोग र सहजीकरण गरिरहेको छ। भिजिट भिसामा युएईमा पुगेर निधन भएका धाइजनका विशाल मेचेको लासलाई झापासम्म पुर्याउन झापाली समाज युएईले प्रशासनिक सहयोग मात्रै होइन, करिब 4 लाख नेपाली रुपैयाँ सङ्कलन गरी सहयोग गरेको थियो। त्यसैगरी सोही समयमा झापा भद्रपुर 7 निवासी लव सुवेदीले ड्युटी समयमा नै आत्महत्या गरेको अवस्थामा फेला परेको र उक्त शवलाई नेपालसम्म पुर्याउन युएईको विभिन्न कानुनी प्रक्रिया पूरा गरी नेपाल पठाइएको थियो। साथै सेक्युरिटी समाज युएई र झापाली समाज युएईले संयुक्त रूपमा 1 लाख रुपैयाँ परिवारलाई हस्तान्तरण गरिएको थियो। समग्रमा समाज स्थापना कालदेखि शव व्यवस्थापनका अतिरिक्त पीडित नेपालीहरूको उद्धार, टिकट व्यवस्थापन, खाद्य तथा राहत सामग्री वितरण गरी सहयोग अभियानलाई निरन्तरता दिएको छ।
तपाईँको जुन एकदम दुखदपूर्ण एक्सिडेन्ट भयो, यसको लागि चाहिँ ट्रिटमेन्ट गर्नको लागि भनेर हाम्रो झापाली समाजमा रहने सम्पूर्ण सदस्यहरूले आफ्नो आफ्नो क्षेत्रबाट विभिन्न किसिमका साथीहरू यसमा चाहिँ अब विभिन्न राष्ट्रको पनि, अब झापाली मात्र नभएर विभिन्न क्षेत्रबाट चाहिँ आफ्नो आफ्नो तौरबाट कसैले 5 दिराम, कसैले 10 दिराम, कसैले 15, कसैले 20 आफ्नो स्व इच्छाले उठाएर दिएको रकम चाहिँ हामीले झापाली समाज होल युनिटको तर्फबाट अहिले यो पैसा चाहिँ तपाईँको स्वास्थ्य उपचारमै लागोस्।
झापाली समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्थापना कालदेखि नै झापाली समाज युएईले युएईमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै सहयोगी भूमिका निर्वाह गरी सक्रिय जिल्ला समाजको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। युएईका 6वटै इमिरेटमा क्षेत्रीय समिति गठन गरी नजिकबाट पीडितहरूलाई रचनात्मक ढङ्गले सहयोग पुर्याउँदै आएको छ र एकता, सहयोग र सहकार्यको मूल उद्देश्यलाई लिएर झापाली समाज युएईले आगामी दिनमा सहयोगका अभियानहरूलाई अझ सशक्त ढङ्गले अगाडि बढाएर लिएर जानेछ।
त्यसैगरी झापाका विभिन्न ठाउँमा निम्न आर्थिक अवस्था भएका करिब 25 जना भन्दा धेरै मृगौला पीडित तथा क्यान्सर प्रभावित बिरामीहरूलाई अवस्था हेरी आर्थिक सहयोग गरेको छ। युएईमा निधन भएका केही झापालीहरूको परिवारलाई अवस्था अनुसार आर्थिक सहयोग पनि समाजले गरेको छ।
त्यहाँ विभिन्न सांस्कृतिक कार्यक्रम अथवा आर्थिक उपार्जन हुने कार्यक्रमहरू, त्यहाँ परेका समस्याहरूलाई समाधान गरेर नेपाल फर्काउनेदेखि लिएर झापामा परेको समस्याहरूलाई, चाहे त्यो बाढी पीडितको कुरा होस् अथवा अक्षय कोष स्थापनाको कुरा होस् अथवा आजीवन सदस्यहरूको असामयिक निधनको बेलामा झापाली समाजद्वारा गरिने आर्थिक सहयोगको कुरामा होस्।
विभिन्न विद्यालयहरूमा पढ्ने असहाय बालबालिका, गरिब तथा ज्यानदार बालबालिकाहरूलाई न्यानो कपडा वितरणको कुरामा होस्, झापाली समाज युएईले नजिकबाट अवलोकन गर्दै त्यसलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ।
सन् 2018मा दुबईको अलकुजमा निधन भएका खुदुनाबारीका रुद्रप्रसाद ढकालका छोराछोरीको पढाइमा सहयोग पुगोस् भनी 1,65,000को अक्षय कोष बिर्तामोडको एक्सल बैंकमा जम्मा गरिएको छ भने उक्त कोषबाट अहिलेसम्म पनि मृतकका दुई छोराछोरीले अध्ययन शुल्क स्वरूप वर्षेनी आर्थिक सहयोग प्राप्त गरिरहेका छन्। त्यस्तै युएईको अबुधाबीमा कार्यरत झापाका विजय सिलवालको गलत खानपान र सङ्गतका कारण युएईमै असामयिक निधन भयो। परिवारले पनि मृत शरीर नेपाल नपठाउन झापाली समाज युएईलाई अनुरोध गरेपछि हिन्दू परम्परा अनुसार समाजका महासचिव लोकेश कोइरालाको अगुवाईमा नेपाली समाज युएई र नेपाली दूतावासको समन्वयमा युएईमै सद्गत गर्ने काम गरेका पीडादायी अनुभवहरू झापाली समाज युएईको इतिहासमा लेखिएका छन्। यस्ता विभिन्न प्रकृतिबाट मृत्यु भएका झापाली तथा नेपालीहरूलाई समाज स्थापना कालदेखि नै हरेक वर्ष औसतमा 10 डेथ बडी र स्वास्थ्यमा समस्या तथा विभिन्न कारणले अप्ठ्यारोमा परेकालाई आर्थिक तथा अन्य कानुनी, भौतिक तथा प्रशासनिक सहयोग गर्दै हरेक वर्ष विशेष गरी झापालीहरू औसतमा 20 जना जतिलाई सकुशल नेपाल फर्काउन झापाली समाज युएईले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ।
झापाली समाज युएईका जति पनि हाम्रा परिवार छौँ, हामी 400 भन्दा बढी सदस्यहरू छौँ। हाम्रो साह्रो गाह्रो अप्ठ्यारो पर्दा झापाली समाज युएई नेपालका समिति घरमा पुगिरहेको छ, संवेदना लिएको छ, हामीले दुःख आदान प्रदान गरेका छौँ र
जुन सदस्यको मृत्यु पश्चात 31,000 दिने घोषणा गरेका छौँ, त्यो दिइरहेका छौँ।
यो पनि मलाई एकदमै महत्त्वपूर्ण, समाजको एउटा महत्त्वपूर्ण काम जस्तो लाग्छ।
हाम्रो रुबी अधिकारी झापाली समाजको आजीवन सदस्य हुनुहुन्थ्यो। झापाली समाजमा रहेर उहाँले विभिन्न किसिमका सहकार्यहरू गर्दै आज यो स्थितिमा आइपुग्नु भएको छ र उहाँको बुवाको निधनले हाम्रो यो झापाली सिंहको परिवार पुरै मर्माहित बनेको छ।
यो विषम परिस्थितिको व्यवस्था गर्दै तपाईहरुले देखाउनु भएको माया, प्रेम र स्नेह जुन एउटा सहिष्णुताका साथ यहाँ उपस्थित भएर समवेदना प्रकट गरिदिनु भएको छ, त्यसको लागि सर्वप्रथम अधिकारी परिवारको तर्फबाट म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
झापाली समाज युएईले गरेको उल्लेखनीय कामको रूपमा असहाय बालबालिकाहरूका लागि अक्षय कोष स्थापना गरेको छ। सन् 2018-20 को केन्द्रीय कार्य समितिको निर्णय अनुसार झापाली समाज युएईले विगतमा गरेका सांस्कृतिक कार्यक्रम र वनभोज कार्यक्रमबाट प्राप्त मुनाफालाई जम्मा गरेर 10 लाख नेपाली रुपैयाँको अक्षय कोष स्थापना गर्ने योजना बनाएको थियो।
80-85वटा कार्यक्रम मध्येको सबैभन्दा उत्कृष्ट मनमा बस्न सफल भएको एउटा कार्यक्रम छ, जो हामीले 10 लाखको अक्षय कोष भनेर स्थापना गरेका थियौँ। त्यो अक्षय कोषबाट झापाभरिका 15वटै स्थानीय तहबाट करिबन 18 जना विद्यार्थीहरूलाई चाहिँ हामीले पढाउन सफल भएका छौँ। यो एउटा महत्त्वपूर्ण काम चाहिँ एकदमै राम्रो र मैले सम्झिरहेको छु।
म मेरो 13औं जन्मोत्सवको उपलक्ष्यमा झापाली समाज युएईले सञ्चालन गर्न लागेको झापालीहरूको नयाँ सोच, असहाय तथा गरिब बालबालिकाहरूको लागि 10 लाखको अक्षय कोष यो नारा अन्तर्गत त्यो कोषमा म मेरो जन्मदिनमा म जस्तै बालबालिकाहरूले पढाइ लेखाइमा वञ्चित हुनु नपरोस् भनी नगद रु 5051 सहयोग गर्दछु।
सपना नेपाल प्रथम हुनुभएको छ भने बलराम दोस्रो हुनुभएको छ। अशोक चापागाईज्यू, त्यसै गरी महिला विकास संयोजक लीला विमलीज्यूको हातबाट पुरस्कार वितरण भएको छ।
तीज कार्यक्रमको नारा नै थियो झापाली समाज युएईको नयाँ सोच, असहाय बालबालिकाहरूका लागि 10 लाख रुपैयाँको अक्षय कोष। यो सोच अनुसार झापाली समाज युएईले नेपालबाट गायक तथा संगीतकार टङ्क बुढाथोकी, गायक तारावीर पाण्डे, गायिका कविता शिवाकोटी, सरू गौतमलाई युएई ल्याई समाजका सांस्कृतिक विभाग संयोजक पारस लामाको संयोजनमा भव्य रूपमा तीज कार्यक्रम आयोजना गरी अक्षय कोषमा रकम जम्मा गर्न सुरु गरिएको थियो। उक्त कार्यक्रम र वर्षेनी आयोजना गरिने वनभोजबाट प्राप्त मुनाफाबाट तत्कालीन अध्यक्ष रोहित कुमार भण्डारीको कार्यकालसम्म करिब 5 लाख रुपैयाँ जम्मा गरिएको थियो।
मलाई चाहिँ एकदम खुसी लागिरहेछ होइन। यो तिजको प्रोग्राम अलिकति ढिला भए पनि तर चाहिँ जो सोचे जस्तो जस्तै नै भइरहेछ। अझै पनि उपस्थिति कम भएको अनुभव छ मलाई चाहिँ।
संस्थापक अध्यक्ष विकास उप्रेतीको कार्यकालदेखि समाजलाई आर्थिक तथा सांगठनिक रूपमा दरिलो बनाउने प्रयासहरू भए। कार्यवाहक अध्यक्ष मोहन शिवाकोटीको छोटो कार्यकालमा समाज संगठनात्मक र आर्थिक रूपमा सबल बन्यो। रोहित भण्डारीको कार्यकालमा रचनात्मक गतिविधिका कारण झापाली समाज युएईले एउटा उचाइ लियो। यो उचाइसम्म ल्याउन युएईमा रहेर सामाजिक योगदान गरेका संस्थापकहरू रामप्रसाद ढुङ्गेल, टेकनाथ अधिकारी, हेमन्त पौडेल, मेघराज सापकोटा, त्रिलोचन कोइराला, मोहन शिवाकोटी, मोती राई, दुर्गेश सापकोटा, दिनेश नेपाल, रोशन पनेरू, माइनस प्लस सङ्ग्रौला लगायत धेरै सामाजिक अभियन्ताहरूले अतुलनीय योगदान दिएका छन्।
चाँडोभन्दा चाँडो बिर्तामोड नगरपालिका नेपालको एउटा सुन्दर सहर बनाउनको लागि हामी जसरी अहिले यसरी झापाली समाज युएईका साथमा अन्य 6-7 वटा संस्था चाहिँ यसरी बिर्तामोड सरसफाइमा आएका छौँ, यसरी हामी आउनु नपरोस्।
उहाँहरूले एउटा अभिभावकको भूमिका खेल्नुभयो र एउटा तदर्थ समिति गठन गरेर ल तपाईँहरूले अब यसलाई चाहिँ अगाडि लानुहोस् भनेर भनिदिनु भयो। त्यसपछि हामी अहोरात्र खटेर 6वटा एमिरेट्समा हामीले जब हाम्रो कार्यकालमा एउटा समितिहरू गठन गरेर संस्थालाई विस्तार गरेर एउटा अधिवेशन गरिसके पछाडि नयाँ समितिलाई हस्तान्तरण गरियो र नयाँ समिति हस्तान्तरण गरियो भन्दा पनि त्यो समितिमा चाहिँ फेरि म कोषाध्यक्षको रूपमा आएँ। जस्तै हाम्रो टेकनाथ अधिकारी हुनुहुन्छ, उहाँ महासचिवको रूपमा आउनुभयो, त्यस पछाडि शान्ता नेम्बाङ उपाध्यक्षको रूपमा आउनुभयो र धेरै साथीहरूको योगदान छ यसमा।
यो अभियानमा जोडिएका राजेन्द्र कुमार दाहाल, मित्रलाल पोखरेल, भरत शिवाकोटी, स्वर्गीय छविलाल खनाल, रत्न सापकोटा, भरत बुढाथोकी, खगेन्द्र बुढाथोकी, प्रेमा सुब्बा, मणि सुवेदी, पारस लामा, डिबी झापाली, प्रेम अधिकारी, प्रकाश सिगदेल, जगत लुइटेल, हिमाल अधिकारी, शेषराज नेउपाने, शान्ता नेङवाङ, इव नारायण तिवारी, अशोक चापागाई, रघुनाथ ढुङ्गेल, अमरराज राई, मातृका लम्साल, रामकुमार राउत, सनम दङ्गाल, दीर्घराज भट्टराई, लक्ष्मण काफ्ले, खेमराज भट्टराई, बद्री ओली, लीलादेवी नेपाल, कृष्ण मैनाली, विष्णुमाया पौडेल, भक्ति पनेरू, केशव कार्की, सूर्यबहादुर खवास, एकराज बस्नेत, सरस्वती बास्तोला, दिल्ली हुमागाई, लोकेश कोइराला, मोहन दाहाल, अग्नि मैनाली, राजकुमार निरौला, दुर्योधन कार्की, काशीनाथ ढकाल, पूजा भट्टराई, घनश्याम थापा, नरेश लामिछाने, काशीनाथ कार्की, रेणु खड्का, खगेन्द्र कटवाल, कमला खड्का, कमला मैनाली पाण्डे, प्रेम गौतम, सुमन भट्टराई, रुकमान थापा मगर, सन्तोष कालीकोटे, रोशन दाहाल, तिलक बुढाथोकी, कमल अधिकारी, रमेश केडी, सङ्गीता डाँगी, सुनिल चौहान, तारा रिजाल, दिल्ली प्रसाद खतिवडा, लक्ष्मी नेपाल, निरु पाण्डे खरेल, हरि कटवाल, विष्णु प्याकुरेल, लक्ष्मण गिरी, सुरेश उप्रेती, कमला घिमिरे, उमेश घिमिरे, हेमसागर भट्टराई, वासुदेव चापागाई, विनिता विमली लगायत 500 जना आजीवन सदस्यहरू सबैले आआफ्नो क्षमता अनुसार योगदान गरेका छन्। माथि उल्लेख गरिएका मनकारी झापालीहरूको सकारात्मक सामाजिक भावना, मनकारी सोच, जिल्ला र जिल्लावासीहरूको सामाजिक दायित्वबोधको प्रतिफल नै आजको झापाली समाज युएई हो।
आज आएर हाम्रो झापाली समाजको जुन एउटा स्तर छ, एउटा कन्डिसन छ, एउटा हामी राम्रो पोजिसनमा छौँ, आर्थिक हैसियतमा होस् चाहे हाम्रो गुडविल होस्, नाम होस् बजारमा होइन। यसको पछाडि भनेको चाहिँ हाम्रो धेरैभन्दा धेरै साथीहरू संलग्न हुनुहुन्छ, चाहे त्यो समितिमा रहेर होस्, चाहे विभागमा रहेर होस्, चाहे आजीवन सदस्य रहेर होस्, चाहे सामान्य सदस्य मात्रै भएर पनि होस्, उहाँहरूको योगदान रहेको छ। विशेष गरेर मैले सम्झाउनु पर्ने नामहरू भनेको हाम्रो परिकल्पनाकार राम ढुङ्गेलदेखि लिएर चाहिँ टेकनाथ अधिकारीसम्म म सम्झन चाहन्छु। सँगसँगै त्यस पछाडि हाम्रो संस्थापक अध्यक्ष विकास उप्रेतीलाई पनि सम्झन चाहन्छु र उहाँको टिमलाई सम्झन चाहन्छु। त्यस पछाडि आजीवन सदस्यको वृद्धिमा अनि सँगसँगै हाम्रो चाहिँ आर्थिक स्तर उन्नतिको लागि चाहिँ संलग्न हुने सम्पूर्ण साथीहरू, विशेष गरेर एकचोटि हाम्रो झापाली समाज चाहिँ विभिन्न समस्यामा पर्दै गर्दाखेरि एकता भएर अथवा एकीकृत भएर जानुपर्छ भन्ने सन्दर्भमा मैले सम्झाउनु पर्ने अध्यक्षहरू भनेको चाहिँ रोहित कुमार भण्डारी र अशोक चापागाईलाई पनि म धेरै धन्यवाद दिँदै सम्मानपूर्वक सम्झन चाहन्छु। सँगसँगै हाम्रो आर्थिक हैसियत अथवा समाजको आर्थिक हैसियत चाहिँ माथिसम्म पुर्याउनको लागि उहाँहरू सम्पूर्णलाई सधन्यवाद सँगसँगै मैले चाहिँ आज सम्झन चाहन्छु।
झापाली समाज युएईका पूर्व अध्यक्ष अशोक कुमार चापागाईको कार्यकालमा सन् 2018-20 को कार्यसमितिले स्वैच्छिक दान अभियान सञ्चालन गरेर असहाय बालबालिकाहरूको शिक्षाको लागि स्थापना गरिएको कोषमा 13 लाख नेपाली रुपैयाँ पुर्याउन सफल भएको थियो। यो अभियानमा प्रत्यक्ष आर्थिक सहयोग गर्ने करिब 150 जनाको नामावली झापाली समाज युएईको कार्यालयमा ससम्मान फ्लेक्समा प्रकाशित गरिएको छ। यो अक्षय कोषको रकम बिर्तामोडको एक्सल डेभलपमेन्ट बैंकमा राखिएको छ भने यो कोषबाट झापाका सबै 15वटै पालिकाका एक एक जना गरिब, जेहेन्दार तथा असहाय बालबालिकाहरूलाई सरकारी स्कुलमा पढ्नको लागि 1 कक्षादेखि 10 कक्षासम्म वर्षेनी 5500 नेपाली रुपैयाँ छात्रवृत्ति प्रदान गर्दै आएको छ।
झापाली समाज युएईद्वारा अति विपन्न विद्यार्थीलाई छात्रवृत्ति वितरण। झापाली समाज युएई सम्पर्क समिति अध्यक्ष राजेन्द्र कुमार दाहालको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथि कन्काई नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष युवराज चौलागाईको रहेको थियो।
नेपालमा असहाय बालबालिकाहरूको लागि अक्षय कोषको स्थापनाहरू सुरु गर्यौँ। सबै साथीहरूको उत्तिकै भूमिका छ र मेरो कार्यकालमा भएको हो। त्यसै गरेर हामीले युएईमा रहेका उठेका सदस्यहरूका रकमहरू, विभिन्न तहहरूले उठेका रकमहरूलाई सबै नेपालमा पठाएर नेपाल ब्याङ्कमा डिपोजिट गर्दै कोषको सिर्जना गरेका छौँ। त्यसको नाम चाहिँ हामीले आजीवन कोष भनेर राखेका छौँ।
झापाली समाज युएईले एक्सल डेभलपमेन्ट बैंक बिर्तामोड, स्थानीय वडा र सम्बन्धित विद्यालयसँग समन्वय र सहकार्यमा हरेक वर्षको जाडो महिनामा स्वेटर, टोपी तथा स्कुल ब्याग जस्ता आवश्यक शैक्षिक सामग्री पनि निशुल्क वितरण गर्दै आएको छ।
झापाली समाज युएईको प्रचार प्रसार विभागको अग्रसरतामा विक्रम सम्वत 2078 सालको भित्तेपात्रो प्रकाशन गरेर त्यसबाट प्राप्त मुनाफा नेपाली रुपैयाँ 1 लाखलाई बिर्तामोडको अपाङ्ग बाल शिक्षा सरोकार केन्द्रको नाममा अक्षय कोष स्थापना गरेको छ। उक्त कोषबाट अहिलेसम्म पनि अपाङ्ग विद्यार्थीहरूले आर्थिक सहायता पाइरहेका छन्। झापाली समाज युएईले नेपाली कला, संस्कृति तथा साहित्यको जगेर्ना गर्न पनि केही योगदान गरेको छ। समाजका सदस्यहरूको व्यक्तित्व विकासका लागि वक्तृत्व कला प्रतियोगिता, कविता वाचन, गायन प्रतियोगिता आयोजना गरेको छ।
तिमीले त्यो दिन हात चुमेको याद आयो, तिमीले त्यो दिन हात चुमेको याद आयो, सँगै मेरो साइकलमा घुमेको याद आयो।
चुमेको याद आयो, सँगै साइकलमा घुमेको याद आयो, नाच्दा नाच्दै भुँडीमा भोक लाग्यो, फेरि 35 दिरमको टिकटको याद आयो।
झापाली समाज युएईले पूर्वाञ्चल क्षेत्रकै गौरवको रूपमा रहेको बिर्तामोडको बहुजातीय, बहुभाषिक तथा बहुसांस्कृतिक संग्रहालय तथा झापा नाटकघरको निर्माणका लागि एक धुर जग्गा खरिद गर्नका लागि 1,10,000 नेपाली रुपैयाँ आर्थिक सहयोग गरेको छ।
मातृभूमिलाई धेरै टाढा छोडेर दिनरात परिश्रम गरेर देश एउटा आफ्नो परिवारको निमित्त अथवा आफ्नो एउटा समस्याले जकडिएर गइराखेको व्यक्तिहरूले अथवा चाहिँ हाम्रा दाजुभाइहरूले मैले मेरो आफ्नो निमित्त त जो पनि बाँचेकै हुन्छ, आफ्नो निमित्त बाँच्न त जसले पनि बाँचेको हुन्छ, तर म यहाँ दुःख गरेर भए पनि मेरो निमित्त मात्रै म बाँच्दिनँ। मैले मेरो समाज, मेरो गाउँ, मेरो चाहिँ समाजलाई पनि मैले रूपान्तरण गर्न चाहन्छु। म त्यसकारण अघि भनिसक्नु हो लगभग 2 करोड रुपियाँभन्दा बढी चाहिँ प्रत्यक्ष देखिने गरी, अप्रत्यक्ष त धेरै होलान्, चाहिँ एउटा को सहयोग युएई झापाली समाजले गरेको छ। यो अत्यन्त गर्वको कुरा हो।
झापामा बन्दै गरेको यो पवित्र कला मन्दिर र सङ्ग्रहालयमा ऐक्यबद्धता जाहेर गर्दै आफ्नो छोराछोरीको घाँस काटेर समाजको श्रीवृद्धिको लागि सहयोग पुर्याउनुहुने तमाम युएईवासी झापाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम झापाली कलाकार क्षितिज नाट्य समूह र बहुजातीय सांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर व्यवस्थापन समितिको सचिव, अभियन्ता तथा केन्द्रीय अध्यक्षको तर्फबाट हृदयदेखि उच्च सम्मानका साथ आभार प्रकट गर्दछु।
झापाली समाज युएईले अन्तर्राष्ट्रिय झापाली समाजसँग सहकार्य गरेर केही सामाजिक तथा परोपकारी र दीर्घकालीन महत्त्वका कामहरू सम्पन्न गरेको छ। कमल खोलामा आएको अत्यधिक बाढीले मुसहर बस्ती धेरै प्रभावित भएको थियो। बाढीले घरहरू समेत बगाएर बिजोग बनाएपछि अन्तर्राष्ट्रिय झापाली समाजको अगुवाईमा तत्काल राहत वितरण गरिएको थियो। राहत वितरण अभियानमा झापाली समाज युएईले आर्थिक तथा भौतिक सहयोग गरेको थियो भने प्रभावित कमल गाउँपालिका वडा नम्बर 9 को मिस्त्री बस्तीमा अन्तर्राष्ट्रिय झापाली समाजले निर्माण गरिएका 9वटा घरहरूका लागि झापाली समाज युएईले 2 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराएको थियो।
हाम्रो यो ठाउँमा आएर यो मिस्त्री बस्तीलाई जुन बाढीले बिचल्ली भइरहेको अवस्थामा उहाँहरूलाई केही घर बनाइदिने एउटा जुन एउटा सोच, आँट र हिम्मत गर्नुभयो, यसको लागि म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। भोलिका दिनहरूमा 20औं वर्षसम्म पनि एउटा झापाली समाजले जुन एउटा गल्फ कन्ट्रीमा बसेर जुन उहाँहरूले गर्नुभएको पसिनाको थोपा थोपा पसिनाको कमाइ जुन यहाँ लगानी गर्नुभएको छ, यो लगानी जीवन्त रहनको लागि हामी वार्ड र गाउँपालिकाको तर्फबाट जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ।
त्यसरी नै कोरोना कालमा PCR machine खरिद गर्ने सिलसिलामा झापाली समाज युएईले आर्थिक सहयोग गरेको थियो।
वैश्विक महामारी यो कोरोनाको समयमा हामीले सबैभन्दा बढी भोगेको चाहिँ मानिसहरू बाहिर निस्किन नपाउने, सामान्य स्वास्थ्य का चाहिँ किटहरू पनि नपाउने अवस्था थियो। त्यतिखेर चाहिँ अत्यन्तै तपाईँको चाहिँ सर्टेजको अवस्था थियो। त्यो बेलामा झापाली समाज युएईले आवश्यक सामग्रीहरू हाम्रा सदस्यहरू, उहाँका परिवारहरू जो कोरोनाबाट चाहिँ सङ्क्रमित हुनुभएको थियो, उहाँको परिवारहरूलाई चाहिँ वितरण गर्ने कामहरू चाहिँ एउटा मैले आफूले गर्दै गर्दाको विषयमा चाहिँ यो एउटा महत्त्वपूर्ण काम जुन समाजमा तत्कालीन समयमा, अहिले सम्झिँदा त ठुलो कुरो नहोला, तर तत्कालीन समयका लागि यो अत्यन्तै ठुलो कुरो थियो। हामीले सेनिटाइजरदेखि लिएर मास्कहरू यी सम्पूर्ण कुराहरू दिनु भनेको चाहिँ एकदम भयङ्कर ठुलो कुरो थियो।
झापाली समाज युएईको विधानमा आजीवन सदस्यताको व्यवस्था गरिएको छ। वैदेशिक रोजगारको सिलसिलामा युएई पुगेका जो कोही झापाली यो समाजको सदस्य बन्न सक्छन्। समाजले आजीवन सदस्य बन्नका लागि झापाली भएको प्रमाण पुग्ने कागजातका साथमा निश्चित रकम सदस्यता शुल्क स्वरूप लिने गरेको छ। उक्त रकम पनि अक्षय कोषका रूपमा झापाको एक बैंकमा जम्मा गरेको छ। उक्त कोषबाट 10 लाख नेपाली रुपैयाँ भन्दा बढी जम्मा गरिएको छ भने सदस्यता बढेसँगै उक्त कोषमा रकम थप गर्दै जाने गरिएको छ। उक्त कोषबाट प्राप्त मुनाफाले आजीवन सदस्यको अवस्था हेरेर आवश्यक आर्थिक सहयोग उपलब्ध गर्ने व्यवस्था मिलाइएको छ। आजीवन सदस्यको निधन भएमा 31,000 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्ने व्यवस्था मिलाइएको छ भने आजीवन सदस्यको स्वास्थ्य उपचारमा पनि उक्त रकम अवस्था अनुसार सहयोग गर्ने गरिएको छ। आजीवन सदस्यको एका घरका सदस्यको निधन भएमा समाजको तर्फबाट समवेदना पत्रका साथमा नेपाल सम्पर्क समितिका पदाधिकारीको अगुवाईमा एक टोली पुग्ने गरेको छ।
भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। हार्दिक श्रद्धाञ्जली।
सुख दुःखमा झापाली समाजको अवधारणा अनुसार आफ्ना सदस्यहरूको सुखमा मात्रै होइन दुःखमा पनि झापाली समाज युएईका पदाधिकारीले एकता, सहयोग र सहकार्यको मूल मन्त्रलाई जीवन्त राख्न सफल भएका छन्। झापाली समाज युएईले हरेक वर्ष जाडो महिनामा बृहत वनभोज कार्यक्रम आयोजना गर्ने गरेको छ। रमाइला खेलहरूका अतिरिक्त नाचगान र खानपिनले गर्दा झापाली समाज युएईले आयोजना गर्ने वनभोज निकै रमझमपूर्ण हुने गर्छ। झापाली समाज युएईले वर्षेनी तीजको अवसर पारेर दर खुवाउने कार्यक्रम आयोजना गर्ने गरेको छ। केन्द्रीय समितिको आयोजनामा हुने तीज कार्यक्रम निकै बृहत हुने गर्छन्। त्यसो त Abu Dhabi, Dubai, Sharjah, Ras Al Khaimah, Al Ain क्षेत्रले पनि क्षेत्रगत रूपमा तीज कार्यक्रम आयोजना गरी चेलीबेटीहरूलाई दर खुवाउने कार्यक्रम निरन्तर गर्दै आएका छन्। झापाली समाज युएईको एक दशकको अवधिमा धेरै उल्लेखनीय सामाजिक कामहरू सम्पन्न गरेर युएईको नेपाली सामाजिक परिवेशमा एक सफल जिल्ला संस्थाको रूपमा नाम कमाएको छ। युएईको पहिलो सामाजिक संस्था नेपाली समाज युएईसँग संस्थागत आबद्धता लिएको छ भने विश्वभर सञ्जाल भएको नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मान्यता प्राप्त संस्था गैर आवासीय नेपाली संघ एनआरएनए को युएई एनसीसी सँग पनि विशेष अभियानमा सहकार्य गरिरहेको छ। नेपाली दूतावास अबुधाबी र युएईमा सक्रिय करिब 100 संस्थाहरूसँग झापाली समाज युएईको सुमधुर सम्बन्ध छ।
झापाली समाज युएईले झापाली र झापामा मात्रै होइन, अन्य नेपालीहरूलाई पनि आवश्यकता अनुसार सहयोग गर्दै आएको छ।
युएईमा विभिन्न सङ्घ संस्थाहरू, नेपाली समाज युएई, एनआरएन युएई जस्ता सङ्घ संस्थाहरूमा पनि हाम्रो उत्तिकै हातेमालो छ र हाम्रो समाजले उत्तिकै स्थान पाएको छ। त्यसै गरी झापाली समाज युएईलाई मैले विगत 10 वर्षदेखि निहाल्दै आफ्नो अनुभव बटुल्दै तपाईँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु कि हामी जन्मभूमिलाई छोडेर विभिन्न कर्मभूमिमा जान्छौँ, त्यसमा विभिन्न खालका नेपाली सङ्घ संस्थाहरू छन् भने हामी जहाँ कहीँ पनि आबद्ध हौँ र आफूले सक्दाखेरि सहयोग गरौँ र नसकेको अवस्थामा सहयोग मागौँ र त्यो अवस्थाले चाहिँ हामीलाई जुन उद्देश्यले हामी एउटा कर्मभूमिमा जान्छौँ त्यो सोच उद्देश्य पुरा गरेर नेपाल सहज रूपमा फर्कन सक्छौँ र पारिवारिक माहौल अन्य माहौलबाट पनि हामी धेरै कुरामा सबल बन्न सक्छौँ। यो कारणले पनि झापाली तथा अन्य नेपालीहरूलाई जुनसुकै देशमा पनि सङ्घ संस्थामा आबद्ध हुनुपर्छ भन्दै झापालीहरू जो युएईमा हुनुहुन्छ उहाँहरूलाई पनि विशेष गरेर हाम्रो सङ्घ संस्थाहरूमा आबद्ध हौँ र यसै गरी सरसहयोगका साथ अघि बढौँ।
मानव जीवन सार्थक त्यो बेला हुन्छ जब मानिसले आफू र आफ्नो परिवार मात्र नभएर असहायहरूको लागि सकेको सहयोग गर्छ। दुःख बाँडे आधा हुन्छ र सुख बाँडे दोब्बर हुन्छ भन्ने अनुसार झापाली समाज युएईले सुख दुःखमा साथ दिइरहेको छ।
झापाको कमल गाउँपालिका 5 स्थित गुहेश्वरी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई सहयोग गरेको छ। कक्षा 1 देखि 5 सम्मका छात्र छात्रालाई न्यानो कपडा, कक्षा 1 देखि 3 सम्मकालाई स्टेसनरी तथा कक्षा 2 देखि 8 सम्मका विद्यार्थीलाई अक्षय कोष समितिबाट छात्रवृत्ति वितरण गरिएको छ। कमल गाउँपालिका र झापाली समाज युएईको संयुक्त आयोजनामा विद्यालयमा अध्ययनरत 100 जनालाई न्यानो कपडा वितरण गरिएको झापाली समाज युएई कमल गाउँपालिका संयोजक राजेन्द्र दाहालले जानकारी दिनुभयो।
झापाली समाज युएई नेपाल सम्पर्क समितिले विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ। समाजले झापाको दमक 2 स्थित सरस्वती आधारभूत विद्यालयमा अध्ययनरत 101 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको हो।
झापाबाट रोजगारीका लागि युएई पुगेका झापालीले एकता, सहयोग र सहकार्य भन्ने मूल मन्त्रका साथ आफ्नो कमाईबाट अलिअलि बचत गरेको रकम युएईमा समस्यामा परेका झापाली र आफ्नै भूमि झापामा विभिन्न क्षेत्रमा सहयोग गर्ने गरेको झापाली समाज युएई नेपाल सम्पर्क समितिका पूर्व अध्यक्ष अशोक चापागाईले बताउनुभयो।
युएईदेखि झापासम्म ल्याउने र झापामा ल्याएर पनि आफ्नो परिवारहरूलाई हस्तान्तरण गर्ने सम्मका कामहरू युएईमा बसेका झापालीहरूले गर्दै आउनुभएको छ र यहाँ पनि नेपालमा पनि विभिन्न किसिमका वर्षेनी हामीले यस्ता कार्यक्रमहरू गर्दै गएका छौँ।
झापाली समाज युएईले समाज सेवामा गरेको पवित्र कार्यलाई सम्मान गर्दै यो पवित्र कार्यमा एक्सल डेभलपमेन्ट ब्याङ्कले पनि सहयोग गर्ने गरेको छ। समाजले गर्ने हरेक सामाजिक कार्यलाई बैंकले विगतमा पनि सहयोग गरेको र आगामी दिनमा समेत समाज सेवाको पवित्र कार्यमा सहयोग गर्ने बैंकका सीईओ डाक्टर इन्द्र कुमार कटेलले प्रतिबद्धता जनाउनुभयो।
नहुनेहरूका लागि केही घाँस काटेर भए पनि सहयोग गर्नुपर्छ भन्ने पवित्र हिसाबले उहाँहरूले संस्थाको विकास गर्नुभयो। यी संस्था स्थापना गर्ने हाम्रा पूर्व साथीहरूलाई म ब्याङ्कको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु।
रोजगारी गर्न युएई पुगेका झापालीहरूले आफ्नो अतिरिक्त समयमा गठन गरेको एउटा समूहले आज दरिलो संस्थागत स्वरूप लिएको छ। आगामी दिनमा अझ धेरै सामाजिक अभियान सम्पन्न गर्नुपर्नेछ। युएईमा कार्यरत धेरै झापालीहरूलाई एकताको सूत्रमा बाँध्नु छ। युएईमा काम गरिरहेका झापालीहरूलाई आजीवन सदस्यता वितरण गर्नुपर्नेछ। अझै रचनात्मक गतिविधिहरू गरेर धेरै नेपालीहरूको मनमा बस्न सफल हुनु छ।
झापाली समाजभित्र चाहिँ झापाबाट आएर युएईमा बस्दै गरेका साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने समाजसँग तपाईँहरू जोडिएर जानुपर्छ। समाजको आजीवन सदस्य लिनुहोस् होइन, विधान अनुसार आजीवन सदस्य लिइसकेपछि कुनै पनि बेला तपाईँहरूलाई कुनै पनि प्रकारका समस्या आउँदै गर्दाखेरि समाज चाहिँ उत्तरदायी हुन्छ। त्यस कारणले गर्दाखेरि समाजसँग जोडिनुहोस् भन्छु।
युएईमा श्रमरत झापालीहरूलाई युएईको कानूनको सम्मान गर्दै आफ्नो काम, आफ्नो स्वास्थ्य र आफ्नो परिवारलाई मुख्य प्राथमिकतामा राखेर अतिरिक्त समय समाजको हितको लागि समर्पित गरी आफ्नो सामाजिक दायित्व पूरा गर्न झापाली समाज युएई अनुरोध गर्दछ।